Everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले क्लास 11 को लागि भनेर एसईई दिइसके पछाडिको एउटा सानो क्र्यास कोर्स जस्तो इन्ट्रान्स प्रिपरेसन क्लास चाहिँ सञ्चालन गरिरहेको छौँ र मैले तपाईहरुलाई म्याथमेटिक्स भन्ने सब्जेक्ट पढाइरहेको छु, म्याथमेटिक्स भन्ने पोर्सनको लागि प्रिपरेसन गराइरहेको छु हैन। र योभन्दा अगाडि चाहिँ हामीले सिक्वेन्स एन्ड सिरिज पढ्दै थियौँ। सिक्वेन्स एन्ड सिरिजमा योभन्दा अगाडि चाहिँ मैले तपाईहरुलाई सिक्वेन्स एन्ड सिरिजका जेनरल कुराहरू जस्तै एपी भनेको के हो, एएस भनेको के हो, एएम भनेको के हो, जीपी भनेको के हो, जीएस भनेको के हो, जीएम भनेको के हो, त्यसैगरी हार्मोनिक सिरिज र हार्मोनिक सिक्वेन्स भनेका के के हुन् हैन, हार्मोनिक प्रोग्रेसनमा के के पर्छन्, हार्मोनिक मिन भनेको के हो भन्ने कुराहरू गरेको थिएँ। तिनीहरूको केही प्रपर्टीहरू पनि दिएको थिएँ। र अहिलेको सिरिजमा चाहिँ हामी एउटा नयाँ टपिकमा छलफल गर्छौँ र त्यो हो के तिनीहरू बिचको रिलेसनहरू हैन, एचएम एएम जीएमको बिचको रिलेसनहरू अनि एमसिक्यूमा सोधिने केही स्पेसल प्रब्लमहरू। स्पेसल प्रब्लम भन्नुको अर्थ स्पेसल प्रब्लममा चाहिँ कस्तो भन्दाखेरि जस्तै सोलुसनमा जीपी एपी यस्तै यस्तै खालको चोइसहरूमध्ये कुन चाहिँ ठिक हुन्छ भन्ने खालको प्रब्लमहरू जहाँनिर जीपी एपी एचपी नन अथवा जीएम एएम एचएम नन यस्तो खालको चिजहरू पर्छ नि, हो यस्तो खालको स्पेसल खालको क्वेसनहरू चाहिँ हामी सल्भ गर्छौँ है। ल यसको लागि सुरुमा हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर म एउटा क्वेसन हेर्छु, यो क्वेसन चाहिँ सल्भ गरौँ है। जस्तै के भन्छ क्वेसनले भन्दाखेरि यो रिलेसनै हो, रिलेसनलाई सल्भ गरेर देखाउँछु, त्यस पछाडि चाहिँ तपाईँहरूले घोके पनि पाउनुभयो, बुझे पनि पाउनुभयो है। मैले सल्भ गरिसके पछाडि चाहिँ घोक्दा पनि हुन्छ कि यस्तो फट्याङ फुट्याङ कुराहरू चाहिँ। For any two positive real number, अथवा यो केसलाई मैले योसँग पनि जोड्न पाउँछु है, AM is greater than GM is greater than HM भनेर पनि भन्न सक्छु। अब यो चिज चाहिँ हामीले देखियो हैन, यो मैले लेखेँ यहाँ। अब कहिलेकाहीँ यो एक्जाममा सोद्धाखेरि चाहिँ कसरी सोध्छ भन्दा रोक्नुहोस् है, म यता हेर्छु यस्तो खालको क्वेसन सोधेको रहेछ कि रहन्छ। फर टु पोजिटिभ, अब यहाँ पुरै लेखेको छ है, मैले यो पुरै टूलाई टिडब्लुओ टू भनेर अहिले लेख्न अलिकति त्यो टाइम पनि हेरौँ होइन। Real numbers, which one is true भनेर सोध्ने गरिएको पाइन्छ। एउटा छ AM is greater than GM is greater than HM, अर्को छ AM is equals to GM is equals to HM, एउटा चाहिँ AM all of above पनि छ है। अब यसमा चाहिँ तपाईँहरूले कुनलाई टिक लाउनु पर्यो भन्ने कुरा गर्दैछु म, घोक्न पनि पाउनुहुन्छ है यो कुरा। ल अब बुझ्न मन छ भने 11 फेरि यहाँ फेरि साइन्सको नाम निस्किने बित्तिकै बेसिक म्याथमेटिक्समा 11 मा पढ्नुपर्छ फेरि सिक्वेन्स एन्ड सिरिज, त्यही भएर घोकेर चाहिँ अलिकति इनएप्रोप्रिएट होला कि भन्ने मेरो पर्सनल भ्यू हो है। ल यो एएम हुन्छ, यो कसरी हुन्छ भन्ने एउटा सानो प्रुफ चाहिँ हेर्नुहोस् है। यसको लागि चाहिँ अब ल हेर्नुहोस्, हामीलाई के हुन्छ भन्दाखेरि जस्तै एएम माइनस जीएम भनेको के हुन्छ, एएम भनेको के हो, एएम भनेको A plus B by two हो, जीएम भनेको एबी हो हैन त। यो भनेको जस्तै अब पुरै बुझाएरै गरौँ हैन, टू बाई टू एबी, मैले वान बाई टूलाई कमन लिएँ भने बाँकी के रह्यो, AB minus two root AB बाँकी रह्यो। यो भनेको के भयो, वान बाई टू रुट ए को स्क्वायर प्लस रुट बीको square one by two root A minus root बीको होल स्क्वायर आयो हैन।
अब यो केही चिजको स्क्वायर हुन्छ भने यो के हुन्छ? Obviously which is greater than or equals to नै भन्दा पनि भयो, इक्वल्स टु भन्दा पनि जिरो, ग्रेटर देन जिरो भनेर लेख्नुभन्दा पनि पोजिटिभ चाहिँ भनौँ, पोजिटिभ भन्दा ठिक हुन्छ, पोजिटिभ। त्यही भएर के भयो? AB is not equals to zero, A is not equals to B चाहिँ हुने भयो। यो मैले किन भन्न खोज्दैछु भन्दा मैले त्यहाँ जिरो लेखिनँ नि, त्यो कारण यही हो है। A is not equals to zero हुन्छ, त्यही भएर which implies under root A is not equals to under root B है। यो भयो। अब के हुन्छ भन्दाखेरि कुनै पनि एउटा नन जिरो पोजिटिभ नम्बर हुन्छ नि, तिनीहरूको स्क्वायर भनेको के हुन्छ सधैँ? तिनीहरूको स्क्वायर भनेको पोजिटिभ हुन्छ, भनेको यो चिज चाहिँ पोजिटिभ हुन्छ भन्न खोजेको हो। यो चिज चाहिँ पोजिटिभ हुन्छ है भनेर भन्न खोजेको हो। त्यही भएर हामीले के भन्न सकियो त? AM minus GM is greater than zero। योलाई मैले यता लगेँ भने AM is greater than GM भनेर भन्न सक्ने भएँ। हेर्नुहोस् त, एएमदेखि कुरा सुरु भएको थियो, यहाँ आएर हेर्दा के बुझियो? This is greater than zero भन्ने बुझियो। यसलाई यता लग्दाखेरि AM is greater than GM भन्ने कुरा यहाँबाट आउँछ है। अनि अर्को अब जिएम र एचएमको रिलेसन हेरौँ। यो रिलेसन पनि हुन्छ। कसरी हुन्छ भन्दा जिएम माइनस एचएम भनेको के हुन्छ? जिएम भनेको एबी, एचएम भनेको 2AB by A plus B। अब यो भनेको root AB times A plus B plus 2AB divided by A plus B। अब यहाँबाट तपाईँहरूले रुट एबीलाई चाहिँ बाहिर निकाल्नु भयो भने, कमन लिनुभयो भने, यतिलाई कमन लिनुभयो भने ए प्लस बी रह्यो प्लस टू यति भित्र बाँकी रह्यो होइन त। अब यो भनेको के भयो? Root AB by A plus B root A minus root बीको होल स्क्वायर, यो पनि ग्रेटर देन जिरो हुन्छ। ग्रेटर देन जिरो हुने बित्तिकै यहाँबाट के भन्न सकियो? यो ग्रेटर देन जिरो हुन्छ भने यो चिज पनि ग्रेटर देन जिरो हुनु पर्यो, जिएम माइनस एचएम पनि ग्रेटर देन जिरो हुनु पर्यो। यसलाई मैले यता लगेँ भने के पाइन्छ? GM is greater than HM भन्ने पाइन्छ। र यो माथिको दुइटालाई कम्बाइन गर्यो भने AM is greater than GM is greater than HM आउँछ, जुन चाहिँ तपाईँहरूले यो ग्रेड 11मा लङ क्वेसनतिर पनि सोधेको पाइन्छ है। सानो सानो फट्याङ फुटुङ क्वेसनमा यो पनि आउँछ, यो प्रुभ गर्नै पर्ने हुन्छ 11 क्लासमा चाहिँ। यो एउटा रिलेसन चाहिँ एड गर्नु पर्यो। ल, अब अर्को एउटा रिलेसन हुन्छ जुन चाहिँ निकै नै सजिलो कुरा हो। For any two non zero positive number which one is real भनेर जिएमको square equals to AM times HM भनेर दिएको छ। अनि GM equals to AM times HM भनेको छ। अनि AM is equals to HM by GM भनेको छ, नन भनेर भनेको छ। अब यो तिनवटा, यो चारवटामा चाहिँ हाम्रो पर्फेक्ट एन्सर भनेको चाहिँ यो हुन्छ। कसरी हुन्छ भन्ने कुरा हेर्नुहुन्छ भने एकचोटि म तपाईँहरूलाई एउटा सानो बनाइदिएँ होइन। एएम टाइम्स एचएम भनेको के हुन्छ? एएम भनेको A plus B by two हो, माइनस रुट एबी, ए होइन, यो त एएम टाइम्सवाला कुरा हो। यो भनेको 2AB by A plus B भयो। अब टू र टू क्यान्सल, एबी र एबी क्यान्सल, के भयो? बाँकी कति रह्यो? एबी बाँकी रह्यो। एबी भनेको के हो? रुट एबीको होल स्क्वायर हो। रुट एबी भनेको के हो? जिएमको स्क्वायर। ल, यो रिलेसन चाहिँ हाम्रो दुईवटा कुनै नन जिरो पोजिटिभ नम्बरमा चाहिँ एक्जिस्ट गर्छ, अनइक्वलमा है। फेरि ए र बी इक्वल हुनु भएन, त्यस्तो केसमा चाहिँ यो रिलेसन एक्जिस्ट गर्छ है। अहिले बुझ्नुभयो भने लगभग एक वर्षको लागि यो ढुक्क भइयो 11 क्लास पास हुने बेलासम्म। अहिले घोक्नु भयो भने चाहिँ बिचमा फेरि एकचोटि पढ्नुपर्छ है। ल, त्यही भएर अहिले बुझ्दा राम्रो, बुझेर झ्यामझ्याम यो केही गाह्रो छैन होइन, ढुक्क भएर हेर्दा हुन्छ, गर्दा हुन्छ है। अब अर्को एउटा फट्याङ फुटुङ खालको क्वेसनहरू यस्तै यस्तै सोध्छ क्या। अब यो एउटादेखि चारवटासम्म पनि सोधेको देखेको छु मैले।
सिक्वेन्स एन्ड सिरिजबाट चाहिँ क्वेसन। सो लाइटली चाहिँ नलिनु होला है यो कुराहरूलाई। अब अर्को क्वेसन छ यहाँनिर, रोक्नुहोस् है। यो क्वेसन चाहिँ अब बुकबाट नै हेरेर म तपाईँहरूलाई दिइदिन्छु। जस्तै यहाँ के भनिदिन्छ भन्दा 3 नम्बरमा if X Y Z are in AP, यिनीहरू एपीमा छन् भने then 1 by YZ, 1 by XZ, 1 by XY are in भनेर सोधेको छ। यसको लागि चाहिँ अब प्रब्लम सल्भ गर्न पनि ठिकै हो कुरा त, प्रब्लम सल्भ गर्दाखेरि नि हुन्थ्यो, तर मैले के भनेको छु, एक्जाममा, इन्ट्रान्सको एक्जाममा तपाईँहरूको बेस्ट फ्रेन्ड भनेको क्यालकुलेटर हो। क्यालकुलेटरलाई भन्दा कसैलाई विश्वास गर्ने होइन। सो क्यालकुलेटर निकाल्ने, हिट एन्ड ट्रायल मेथड भन्ने भन्दो रहेछ त्यसलाई। मैले चाहिँ यो हिट एन्ड ट्रायल मेथड भन्ने नाम थाहा नपाइकन प्रब्लम सल्भ गर्थेँ पहिला, पछि चाहिँ त्यसलाई चाहिँ हिट एन्ड ट्रायल भनेर भन्दो रहेछ, मैले सुनेको होइन। त्यही मेथड युज गर्ने। के गर्ने भन्दाखेरि अब यहाँ अप्सनमा दिएको छ एपी, जिपी, एचपी र नन भनेर भनेको छ। यस्तो केसमा चाहिँ के गर्ने भन्दा यो एक्सलाई 2, यसलाई 3, यसलाई 4 सपोज गर्ने। अनि त्यस पछाडि यसको भ्यालु आयो नि, यसको भ्यालु आउनु बित्तिकै क्यालकुलेटर समाइहाल्ने। समाएर 1 बाई वाइजेड भनेको छ। वाइजेड भनेको के भयो? 3 टाइम्स 4 कति भयो? 1 बाई 12 दिँदो रहेछ, 0.08333 दियो। अनि 1 बाई एक्सजेड भनेको छ। 1 बाई एक्सजेडमा के के पर्यो? एक्स र जेड भनेपछि 2 र 4। यसमा पर्यो 0.125। अनि त्यस पछाडि अर्को एक्सवाई भनेको छ। एक्सवाईमा के के पर्यो? 2 टाइम्स 3 पर्यो, 0.1167 पर्यो है। अब एकचोटि यसो भिजुअलाइज गर्ने के, टेन्टेटिभ एन्सर हेर्ने हो क्या हामीले यसमा, क्लोजर टु भन्ने भनौँ न। अब यो दुइटा बिचमा को एकचोटि हामीसँग एपीको केस हेर्ने, जिपीको केस हेर्ने अनि एचपीको केस हेर्ने। पहिला एपीको केस हेरौँ, जिपीको नि हेर्न सक्नुहुन्छ है पहिला, तर एपीको केस हेरौँ न सुरुमा एपी होइन। यो माइनस यो गर्नुहोस् त, 0.167 माइनस 0.125, यो भनेको 0.04166667 कति आउँछ? टेन्टेटिभ एन्सर हेर्ने हो, एक्ज्याक्ट नआउन पनि सक्छ कहिलेकाहीँ। अनि फेरि अब चाहिँ अर्को हाम्रो सुरुमा के निक्लेको थियो, 0.083333 यस्तै कति निस्केको थियो, 0.125 माइनस एन्सर क्लिक गर्नुहोस् त, एक्ज्याक्ट यही आउँछ। दुईवटा बिच एक्ज्याक्ट कमन डिफ्रेन्स एउटै आएको हुनाले, यो कमन डिफ्रेन्सवाला केस भएको हुनाले हामीले एपीमा टिक हान्ने, नेक्स्ट क्वेसन सल्भ गर्ने। क्यालकुलेटर is एकदमै ट्रस्टी चिज, एकदम विश्वासिलो, यसलाई विश्वास गर्ने, अरूलाई विश्वास नगर्ने है। क्यालकुलेटरमा हान्ने, झ्यामझ्याम सल्भ गर्ने। यस्तो कुराहरूमा धेरै टाइम त्यो खतरङ खतरङ वेस्ट गर्ने होइन के। ल यो भयो है। यस पछाडि अब अर्को एउटा क्वेसन के दिएको छ भन्दाखेरि यहाँनिर रोक्नुहोस् है, म क्वेसन हेर्छु के के दिएको छ त। ल अर्को प्रब्लम छ यहाँनिर। यसले चाहिँ के भन्छ भन्दाखेरि यस्तो मैले अहिले यो स्पेसल केसहरू लेखाएको छु नि, यो कुराहरू चाहिँ तपाईँहरूले घोक्न पनि पाउनुहुन्छ है, घोकेर सकाइदिन पनि पाउनुहुन्छ। Are in AP, then B plus C, C plus A, A plus B are in भनेको छ। अप्सनमा त्यही हो, एपी, एचपी, जिपी अनि त्यस पछाडि नन, यो भनेर दिएको छ है। अब यस्तो प्रब्लमलाई कसरी सल्भ गर्ने? यस्तो प्रब्लमको लागि तपाईँहरूले झ्यामझ्याम त्यो के अरे सल्भ गर्न सक्नुहुन्छ यसलाई चाहिँ, तर अलिकति टाइम चाहिँ लिन्छ है यसले। जस्तै यहाँ के भनेको छ, ए स्क्वायर, बी स्क्वायर र सी स्क्वायर एपीमा छ भनेको छ। भने पछाडि बी स्क्वायर भनेको के हुने भयो, एपी भन्ने बित्तिकै A square plus C square by 2 हुने भयो, अर टु बी स्क्वायर भनेको के आयो, A square plus B square आयो है। यो कुरा हेर्नुहोस्। अब त्यस पछाडि हामी के को लागि हेरौँ भन्दाखेरि यो तिनवटाको लागि हेरौँ, हेर्नुहोस् है। यो तिनवटाको केसमा चाहिँ यो एचएमतिरबाट जाउँ। HM between B plus C र ए प्लस बीमा हेर्नुहोस् त, बी प्लस सी र यसमा र यस बिचमा को एचएम हेर्नुहोस् है। एचएम हेर्नु पर्दा के हुने भयो? टू अगाडिको टाइम्स पछाडिको भनेपछि बी प्लस सी र ए प्लस बी आयो बाई तलपट्टि चाहिँ त्यही दुइटाको सम यो गर्ने। यो भनेको के आयो? हुन त अलिकति लेन्दी नै गयो यो। 2AB plus 2B square plus 2CA plus 2BC divided by A plus 2B plus C। यो भनेको के आयो? टु ए, यिनीहरूलाई त्यही फर्मेट त अब तपाईँहरूले मिलाइहाल्नुहुन्छ। AB plus CA plus CA plus 2BC plus C square यो भयो। तलपट्टि चाहिँ A plus 2B plus C। अब माथिबाट ए कमन लियो भने A plus 2B plus C plus C A plus 2B plus C by A plus 2B plus C। अब यो दुइटा काट्यो भने भनेको यो सट्टै काटिन्छ, कमन लिएर गर्दा पनि पाउनुहुन्छ। जस आउने भनेको ए प्लस सी हो। भने पछाडि यसको यो दुइटाको एचएम भनेको के रहेछ? एचएम भनेको यो आयो। कुनै पनि दुइटा बिचको एचएम अर्को टर्म आउँछ भने भएका तिनवटा टर्महरू चाहिँ केमा हुनुपर्छ? अभियसली एचपीमा हुनुपर्छ है। ल, यो प्रब्लम पनि यसरी गर्न सकिन्छ भन्ने कुरा भइहाल्यो है। अब हामी अर्को एउटा के रिलेसन हेर्छौँ। अर्को छ यहाँनिर, यो क्वेसन पनि धेरै नै सोधेको पाइन्छ। ल, यो पनि तपाईँहरूलाई झ्याम्मा देखाइदिइहाल्छु है। If ABC are in AP and X B minus C, Y C minus A, Z A minus B, यिनीहरूको मल्टिप्लिकेसन हो है यो, times times is equals to 1, X Y Z are in भनेर सोधेको छ है, are in what भनेर सोधेको छ। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि एपी, जिपी, एचपी र नन दिएको छ। यसको एन्सर के हुन्छ होला? क्वेसनले के भन्यो? एबिसी are in AP भनेर दियो एउटा कुरा। अर्को कुरा चाहिँ अर्को ABC x B minus C दियो होइन, अनि यो भनेको 1 हुन्छ भनेर भन्यो। यो 1 हुनु भनेको उल्टोतिरबाट जाने कि सुल्टोतिरबाट जाने? अब पहिला सुरुमा त्यो 1 हुन्छ भन्ने केस भइहाल्यो। यसको लागि हामीले माथिबाट अपरेसन त्यहाँबाट चलाउनु पर्यो होइन त। ल हेर्नुहोस् है, एउटा सानो क्यालकुलेसन देखाउँछु अनि त्यस पछाडि हामी बुझ्न सकिन्छ है। X B minus C, Y C minus A, Z A minus B। एपीमा छ भने के हुन्छ? यदि तिनीहरू एपीमा छ भने B minus A is equals to C minus B हुन्छ है। यो कुरा त थाहा छ तपाईँहरूलाई होइन। यो भइसके पछाडि अब यसबाट हामीले निकाल्न मिल्ने भनेको 2B is equals to A plus C पनि भन्न सकिन्छ हो। यो कुरालाई ख्याल गर्दै हामी तलतिर प्रब्लमतिर लाग्छौँ है। ल, एपीमा छ भनेदेखि यो कुरा एक्जिस्ट गर्छ भने पछाडि X B minus C, XZ, एक्सजेडमा लगिहाल्ने र ठिक छ, त्यहाँबाट ल्याएर त्यता। ल, C minus A by 2 Z A minus B। यो भनेको के भयो? यहाँबाट आयो X B minus C plus C minus A by 2 dot Z। यो वाइको यो किन लेखेको भन्ने कुरा नि आउन सक्छ फेरि डाइरेक्ट होइन। त्यो चाहिँ किन लेखेको हो भन्दाखेरि वाइ भनेको के भयो? अब यो केस चाहिँ जिपीतिर लगेँ मैले, तपाईँहरूले अलिकति एकछिनमा उ गर्नु है, एकछिनमा बुझाउँछु म त्यो। A minus B Plus C minus A by two। यो वान प्रुभ गर्नको लागि मैले त्यो गर्दैछु है। अहिले वान कुन केसमा प्रुभ हुन्छ भन्ने कुरा मात्रै देखाउन खोज्दैछु। B minus A plus B by two Z two B minus two B by two, two र two cancel, C by two भने पछाडि टू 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 क्यान्सल हुन्छ। त्यो भनेपछि के आयो? टू र two cancel, B minus B नै आयो त्यहाँबाट। ए प्लस यो भनेको यति भनेको बी भयो, टु बी भयो। यो केस चाहिँ कहाँबाट आएको हो? यहाँबाट आएको हो। अनि यतापट्टि त अब टु बी र टु बी भइहाल्यो, त्यो जिरो भइहाल्यो, एक्स जिरो र जेड जिरो आयो। यो केसमा मात्रै के हुने हो? यसको भ्याल्यु वान एक्जिस्ट गर्ने हो। र यसको लागि मैले बिचमा के युज गरेको छु? यो कुरा युज गरेको छु, जुन केबाट आएको हो? जुन चाहिँ y equals to xz यसबाट आएको हो। यसबाट मैले के लेखेको थिएँ? वाइलाई मैले एक्सजेडको पावर वान बाई टू लेखेको थिएँ। वान बाई टू लेखेर त यो टू तल आयो। भनेको मैले यहाँ के को केस युज गरेँ? जिएम निकाल्ने कुरा युज गरेँ होइन? जिएम निकाल्ने कुरा युज गरेको हुनाले यो जिपीतिरबाट भएको हो भनेर भन्न सकिन्छ है। ल, यो भयो। अर्को एउटा प्रब्लम सल्भ गरौँ। अर्को पनि यस्तै स्पेसल केसकै छ। अब हेर्नुहोस् है, यहाँ के भनेको छ? If x Y Z हुन चाहिँ यो क्वेसन चाहिँ तपाईँहरूले आइओईमा पाउने क्वेसन हो, तर यो तपाईँहरूको अब इन्ट्रान्स प्रिपरेसनको बुकहरूमा चाहिँ यो पनि इन्क्लुड गरेको छ। लग जेड are in भनेर सोधेको छ। एन्सरमा एपी, जिपी, एचपी र नन भनेर दिएको छ। अब यस्तो केसमा चाहिँ के हुन्छ भन्दा एक्स, वाइ र जेड चाहिँ केमा छ? जिपीमा छ। यो जिपीमा भइसके पछाडि वाइ स्क्वायर भनेको एक्सजेड हुनु पर्यो। जिपीमा भएको केस यो तपाईँहरूलाई मैले डिस्क्राइब गरिराख्नु नपर्ला। Taking log on both side, दुवैतिर यदि हामीले लग लियौँ भने यो के हुन्छ? Log y square is equals to log x z। अब लगको प्रपर्टीहरू त थाहा छ होला तपाईँहरूलाई होइन? लग एमको पावर एन भनेको एन लग एम हुन्छ एउटा, र लग ए डट बी भनेको log a plus log b हुन्छ है, लग बी हुन्छ। यसबाट two log y is equals to log x plus log z भयो। यो केस भनेको कस्तो देखियो? टु टाइम्स बी, बिचको यसलाई बी मान्यो भने, अनि यो भनेको ए, यो भनेको सी, ए प्लस सी जस्तो केस भयो। कसको लागि? यो तिनवटा इलिमेन्टको लागि। यो फेरि कस्तो केसमा एक्जिस्ट गर्ने हो? एपीको केसमा एक्जिस्ट गर्ने हो। So AP is our correct answer है। ल, यो प्रब्लम पनि भयो। यस्तै यस्तै कुराहरू हुन्छ जेनरली। अब अर्को पनि एउटा इक्जाम्पल हेरौँ। रोक्नुहोस् है, म यसो हेर्छु। ल, अर्को चाहिँ के भनेको छ भन्दाखेरि let the positive number ABCD be in AP। एपीमा दिएको छ कुनै पोजिटिभ नम्बरहरू चारवटा दिएको छ। Then यिनीहरूको एबिसी, एबिडी र बिसिडी are in भनेर सोधेको छ। यसमा चाहिँ अब हामीले सल्भ गर्नु पर्यो। अब सल्भ गर्नको लागि चाहिँ के छ भन्दाखेरि तपाईँहरूले सुरुमा are in भनेर एपी, एचपी, जिपी र नन चाहिँ दिएको छ। के होला त एन्सर? यसको लागि कसरी सल्भ गर्ने भन्दा हामीलाई क्वेसनले भनेअनुसार एबिसिडी यदि एपीमा हुन्छ भने डिसिबिए पनि एपीमै हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो। यो भइसके पछाडि अब जस्तै यसलाई हामीले डिभाइड गरौँ त एबिसिडीले। Dividing D by ABCD, D sorry C by ABCD, B by ABCD, A by ABCD गर्नुहोस् त। यो भनेको के भयो? डी र डी क्यान्सल, सी र सी क्यान्सल, बी र बी क्यान्सल, ए र ए क्यान्सल भनेपछि यो 1 by ABC, 1 by ABD, 1 by ACD, 1 by BCD। त्यही भएर माथि दिएको नम्बरहरू केमा भयो? यो केस भनेको कस्तो केस हो? यो केस भनेको यसको केस हो है। मैले यहाँ दुई तिनवटा मात्रै लेखेको छु, चारवटा हो। एबिसी, एबिडी, एसिडी र बिसिडी। यो भनेको एचपी हुन्छ भनेर यसरी चाहिँ हामीले देखाउन सकिन्छ है। ल, यो प्रब्लम पनि सल्भ भयो। अब अर्को केही बाँकी छ कि म हेर्छु है। एचएम अर्को चाहिँमा छ कि केही? ल, यहाँनिर रहेछ। यसले चाहिँ के भन्दैछ भन्दा if ABC are in AP then थ्रीको power A, थ्रीको power be, थ्रीको power C are in भनेर सोधेको छ। यसको लागि अब तपाईँहरूलाई मैले प्रपर्टिज पढाउँदा नि पढाएको कुरा हो हुन त। यदि तपाईँहरूलाई यस्तो गर्दाखेरि अलिकति किचकिच कस्तो कसरी गर्ने भन्ने जस्तो र पनि लाग्छ भने, याद छैन भने तपाईँहरूले यसको लागि क्यालकुलेटर समाउने। एकदम सजिलो तरिका भनेको क्यालकुलेटर समाउने। क्यालकुलेटर समाइसके पछाडि यो एबिसी are in AP भनेपछि एपीको एउटा सानो सानो केही भाग लिनुहोस्। 2 3 4 एपीमा छ नि है। तिनवटा एपीमा छ भने सुरुमा थ्रीको पावर टू लिनुहोस् त 9 आउँछ, थ्रीको पावर थ्री लिनुहोस् त 21 आउँछ, थ्रीको पावर फोर लिनुहोस् त 27 हो है, थ्रीको पावर फोर लिँदा 81 आउँछ। अब यो हेर्दै थाहा हुन्छ केमा छ, यो भनेको केमा छ, यो भनेको जिपीमा छ। हुन त यति हेर्दाखेरि पनि थाहा पाइहालिन्थ्यो, कमन डिफ्रेन्स के अरे कमन रेसियो यो हुन्छ भनेर थाहा पाइहालिन्थ्यो, र पनि मैले भ्यालु निकालेर देखाइदिएँ है। जे होस् यो हुन्छ भन्ने कुरा त बुझ्नुभयो है। ल, यो भयो। अनि अर्को प्रब्लम चाहिँ यहाँ के छ भन्दाखेरि if ABC are in GP, यिनीहरू जिपीमा छन् अनि ए को पावर एक्स इक्वल्स टु वाइको पावर why बीको पावर why हुनुपर्ने, बीको पावर why equals to सीको power Z, then X Y Z are in भनेर सोधेको छ। अब यसको लागि चाहिँ हामीले के गर्ने त भन्ने कुरा आउँछ। एबिसी केमा छ? एबिसी जिपीमा छ, are in यहाँनिर एचपी, जिपी, एपी र नन पनि दिएको छ है। अब ABC are in GP geometric प्रोग्रेसनमा छ। यसको इक्जाम्पल लिनको लागि 2 4 8 युज गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि के भनेको छ, ए को पावर एक्स टूको पावर एक्स इक्वल्स टु फोरको पावर why equals to के भयो, सीको पावर जेड। अब टूको पावर एक्स इक्वल्स टु टूको पावर टूको पावर why is equals to टूको power टूको power why है। यो भयो टूको पावर थ्रीको power y, two x equals to टूको power two y is equals to टूको power three why. यो केस भनेको केले दिन्छ? यस्तो केस भनेको एचपीले दिन्छ। यो मैले प्रपर्टिज भन्दाखेरि भनेको छु है, एचपीले दिन्छ। योबाट हामीले यो एचपीमा पर्छ भनेर भन्न सकिन्छ है। ल, यो भयो। अब हामी अर्को प्रब्लम सल्भ गरौँ। अर्को यस्तो खालको प्रब्लम केही छ त? या यहीसँग रिलेटेड नै छ। ABC are in GP, ABC जिपीमा छ भनेदेखि then A square B square C square are in भनेर भनेको छ। यो केस त हामीले माथि गरेको जस्तै जस्तै पो भयो त। यिनीहरू जिपीमा छ भने ल प्रपर्टिज नै देखाइन्छु हौ योपालि त। अरिथमेटिकको जियोमेट्रिकको। ल हेर्नुहोस् है, कुनै नम्बरहरू पावर रेज जिपीमा छ भने त्यसको कन्सट्यान्टली पावर रेज भएको छ भने तिनीहरू पनि जिपीमा हुन्छ भनेर मैले माथि नै भनेको थिएँ।
भने पछाडि यसको एन्सर के हुनु पर्यो? They are in GP, AP, HP र नन भनेको छ भने हाम्रो एन्सर जिपी हुनु पर्यो। ल, यो भयो है। ल, यही हो जेनरल कुराहरू होइन। यो अहिले मैले गराएको कुराहरू चाहिँ तपाईँहरूले घोक्न पनि सक्नुहुन्छ है, घोकेर पनि हान्न सक्नुहुन्छ यदि याद गर्न सक्नुहुन्छ भने। तर इलेभेनमा गएपछि चाहिँ फेरि पढ्नु चाहिँ पर्छ है। यो कुरा इलेभेनमा गएपछि फेरि चाहिने नै कुरा हो। त्यही भएर अहिले बुझ्दा पनि पाउनुहुन्छ, पछि अहिले घोक्छु पछि पढ्छु भन्न पनि पाउनुहुन्छ, तर पछि चाहिँ पढ्नु पऱ्यो है फेरि। पछि भनेको एकदम बवाल टाइम हो, त्यतिखेर पढिन भने चाहिँ बितिन्छ है फेरि। त्यही भएर त्यतिखेर चाहिँ पढ्नु होला। र यति भन्दै आजको सेसनबाट चाहिँ म चाहिँ बिदा माग्छु। हामी नेक्स्ट सिरिजमा फेरि पनि भेट्नेछौँ। त्यतिखेरसम्मको लागि बाई बाई।